के भएको त्यस्तो, मलाई रातभरि निद्रा आउँदैन, डराउने, एकदमै डराउँछु नि त। अनि एक्लै कहिले पनि नसुत्ने। अनि
यसको नाम चाहिँ मलाई खासै भन्न आउँदैन कि।
हामीले चाहिँ के के अर्डर गरेको छौँ भन्ने कुरा चाहिँ अहिले देखाउँछु होइन, त्यसको नाम नआउन पनि सक्छ हामीलाई फेरि ठ्याक्क लगाएर।
अस्ति चाखेको मात्रै थियो, त्यही भएर मन पऱ्यो। अनि यो चाहिँ
45को चाहिँ 99 रुपिस अन्ली मोमो अफर छ।
Hi guys, it's me Bhavana Shrestha and welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चो हुन्छ भन्ने आशाको साथ चाहिँ फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। यो भ्लग चाहिँ मैले एकदमै लङ टाइम पछि हाल्दैछु। सो आज चाहिँ स्याटरडे हो नि त, अनि स्याटरडे भएकोले गर्दाखेरि चाहिँ कहाँ जाने भन्ने मैले केही प्लानै गरेको थिइनँ। तर बहिनीले चाहिँ मलाई मेसेज गर्नुभयो हिजो बेलुका, अनि दमक भाटभटेनीमा भेट्नुपर्छ भनेर भन्यो। अनि त्यसपछि चाहिँ अब त्यही यताउता डुलेको ओरेको भ्लग बनाऊँ न त भनेर चाहिँ मैले भ्लग स्टार्ट गरेको साथीहरू है। म चाहिँ एकदमै रुगा खोकी लागेर चाहिँ बिरामी भइरहेको छु। सो अनि दबाई खाएको थिएँ, दबाई पनि एक्सपायर भएको दबाई रहेछ होइन। सायद त्यसले केही इफेक्ट त गर्दैन होला एक्सपायर भएको दबाई। मैले हेरिनँ कि हिजो बेलुका एकदमै गाह्रो भइरहेको थियो मलाई, सास फेर्न पनि एकदमै गाह्रो भइरहेको थियो कि। अनि त्यसपछि दबाई यसो ओछ्यान मुनि अनि यताउता राख्ने बानी छ नि त हामी सबैजना नेपालीहरूको। अन्त अनि त्यो भएकोले गर्दाखेरि अनि मैले ओछ्यान मुनि चाहिँ साइनेक्स दबाई भेटेँ। अनि त्यहाँनिर अब पानी तताएर खान्छु भनेर पानी तताएर खाएको भए दबाई चाहिँ एक्सपायर दबाई रहेछ। सो त्यस्तो केही साइड इफेक्ट गर्दैन होला, एउटा मात्रै खाएको छु। अघि चाहिँ कहिलेको रहेछ यो भनेर यसो हेरेको त अनि एक्सपायर डेट रहेछ 2024को। सो त्यहाँदेखि चाहिँ ल भयो भनेर अलिक खाइनँ मैले। अनि अब चाहिँ म दमक जान लागेको, बहिनीहरू चाहिँ उहाँ गइ अघि आइसक्नु भएको, म चाहिँ 1 आवर पछि आउँछु भनेको थिएँ। 1 आवर पनि कम्प्लिट भइसकिसक्यो। अब मलाई मार्छन् उनीहरूले। सो उनीहरू चाहिँ मैसँग भेट्न भनेर आइरहेको छन्। अब हिजो बेलुकै भनिसकेपछि त उनीहरूको पनि केही काम होला। सो तिमीहरू घुम्दै गर, म आउँछु नि त भनेर भनिरहेको छु। अब चाहिँ म जान्छु साथीहरू, रेडी भइसकेको छु। अनि एउटा के कुरा भन्दाखेरि चाहिँ साथीहरू, ब्याग हेर्नु न ब्याग। सो यो ब्याग चाहिँ मलाई कस्तो क्युट लाग्यो कि एकछिन है साथीहरू, यो ब्याग छ नि यो, यसको नाम चाहिँ मलाई खासै भन्न आउँदैन कि। अनि कतिचोटि याद गर्छु भन्नै आउन म बिर्सिहाल्छु कि यसको नाम। अनि त्यो भएर अनि यो ब्याग चाहिँ मलाई कस्तो मन परेको थियो। अनि मैले बेमा किनेको थिएँ, मेरो बेमा पैसा हाल्न भनेर, धेरै पैसा पाइन्छ भनेर, धेरै पैसा पाइन्छ भनेर कति ठुलो ब्याग किनेको पैसा चाहिँ भयो लास्टमा त आयो, त्यस्तै भइहाल्यो होइन साथीहरू। तपाईँलाई थाहा छ होला कति पैसा आयो भनेर। अन्त अनि यो ब्यागभित्र चाहिँ सानो पर्स परेको थियो। अनि सो यसलाई चाहिँ म साइड ब्याग बनाएर बोक्छु भनेर चाहिँ सोचिरहेको थिएँ। अनि साइड ब्यागको लागि त यसको फितै रहेन रहेछ है। सो अनि यसको फिता लगाउने त छ, फेरि यो भएपछि त पक्कै पनि यसको फिता त हुनपर्ने हो। सो फेरि म चाहिँ सामानहरूमा चाहिँ एकदम केयरलेस छु नि त। अनि केयरलेस भएकोले गर्दाखेरि अनि म सामानहरू अब यहाँ थियो कि थिएन केही थाहा नै छैन कि, मलाई यादै छैन हो। अनि त्यसपछि मैले के गरेँ भन्दा अब फिता त अब चेन्ज नि त, यो त मरुन कलरको छ अनि ब्ल्याक छ, त्यो पनि जस्तो के होस् बालै भएन भनेर चाहिँ मैले सोचेर अनि बोकिरहेको छु। यो चाहिँ ब्यागको हो कि, यो चाहिँ मलाई दिदीहरूले चाहिँ मेरो बिहेमा गिफ्ट गर्नुभएको थियो, मेरो बुढाको दिदीहरूले। अनि यो ब्याग चाहिँ म नबोक्ने, अहिले हालको लागि चाहिँ म बोक्दिनँ। अहिले यस्तै ब्यागहरू चाहिँ ब्याग कुदाउँदा सजिलो हुन्छ भनेर मैले यसभित्र चाहिँ मैले फिता देखिरहेको थिएँ। अनि सो यो फिता चाहिँ देखिरहेको थिएँ, यो फिता चाहिँ देखेको यादै गरेको नरहेछु। अनि यसो हेरेको एउटा गोजीबाट यो निस्क्यो, अनि अर्को गोजीमा चाहिँ के छ त भनेर हेरेको यो फिता रहेछ। अनि सो अब यो लगाउनु भन्दा त अलिकति बेटरै देखिन्छ होला यो भनेर चाहिँ मैले यो लगाएको। सो यसरी दुई खालको ब्याग बनाएर हिँडिरहेको छु म चाहिँ। अब जान्छु। अनि यो ब्याग यो पनि कस्तो क्युट छ कि यो ब्याग है। अनि अब यो ब्यागहरू चाहिँ अब कुर्ता सुरुवाल लगाएको बेलामा यस्तै होइन, लगाएको बेलामा चाहिँ बोक्न सजिलो हुन्छ नि त। अनि यो ब्याग पनि एकदमै राम्रो छ, मैले राखिरहेको छु ब्याग। अनि अहिलेको लागि चाहिँ यति नै भन्दै म चाहिँ अब जान्छु बहिनीलाई भेट्नको लागि। सो कस्तो हुन्छ आजको दिन, आजको समय। मेरो बुढा चाहिँ पोखरा गइसक्नु भएको छ, अब एक हप्तापछि आउनुहुन्छ होला सायद भ्यालेन्टाइन डे अगाडि। सब यस्तै छ, म एक्लै चिल हान्ने हो अब होइन, एक्लै चिल हान्ने हो अब। हेरौँ कस्तो हुन्छ मेरो चिलपारा। अब जान्छु म साथीहरू, भिडियो बनाउँदै जान्छु भनेर सोचिरहेको थिएँ बाइकबाट, बट बाइकमा भिडियो बनाउनको लागि हेलमेटमा लाउने गोप्रो नरहेछ। मेरो बुढाहरू खोइ हिमाल कता जाने भन्दै थियो ट्रेकिङको लागि। सो त्यो ट्रेकिङ जानको लागि चाहिँ सबै सामान पोको पारेर लिएर गइसक्नु भएछ। हुँदा हुँदा माइक पनि कि माइक त एटलिस्ट मलाई यसो बोल्न चाहिन्थ्यो नि त, त्यो पनि लिएर जानुभएछ। सो केही छैन, अब एक हप्तापछि आउँदै हुनुहुन्छ। अब म चाहिँ यत्तिकै होइन बाइक कुदाउँदै गरेको भिडियो चाहिँ बनाउन सक्दिनँ। अब यस्तो भित्रपट्टि रोड भएको भए चाहिँ यस्तो एउटा हात छोडेर बनाउन सकिन्थ्यो, तर हाइवेमा त त्यो सम्भव छैन साथीहरू। सो म अब जान्छु, म पुगेको भ्लग बनाउँछु है त। कति गफाडी रहेछु भनेर नसोच्नु होला है। यो चाहिँ मेरो के छ, यो फर्सिटी होइन, टावल। यो टावलले चाहिँ म आज मेरो बाइक पखाल्छु भने चाहिँ पुस्छु, यस्तो हुन्छ भने नि। मेरो बाइक लास्टै फोहोर हुन्छ कि, अस्ति पनि धोएर टक्कसँगले मेरो भाइले धोइदिएको थियो, निनीको छोराले भनौँ न। मेरो आफ्नो भाइले त बाइक त धुँदै धुँदैन, त्यसले त यति केयरलेस गरेर चलाउँछ नि। सो अनि निनीको छोराले चाहिँ मेरो बाइक धोइदिएको थियो। अनि चिटिक्क बनाएर टक्क बाइक कुदाएर उलाबारी आएको त बाटैभरि हिलो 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 बाटो बनाउँछ नि त, अनि सबै त्यसमा पानी लगाउँछ, अन्त पानी लगाएकोले गर्दा हिल्लै हिलो भइरहेको छ। अनि मेरो बाइक त त्यस्तै ध्वस्त भइहाल्यो। अनि फालेको धोएको पनि छैन, आज भ्यायो भने धुन्छु। अनि माथि माथि चाहिँ पुस्न पऱ्यो ट्याङ्कीको साइडतिर चाहिँ भनेर सोचिरहेको छु होइन। सो अब यो तौली लिएर जाने हो, ती राखिदिनु पऱ्यो पुसेर है। म चाहिँ फाइनली फुल्ली रेडी भइसकेको छु, अनि हेलमेट पनि लगाइसकेको छु। अनि यो मेरो बाइक पुस्ने टावल, अनि गाडीको I mean रुमको चाबी र बाइकको चाबी। सो बहिनीहरू चाहिँ आएर अघिदेखि मेसेज गरेको गरेको छ मेरो मेसेन्जरमा, छिटो आउनु भनेर। अब चाहिँ गएको ल साथीहरू। मेरो बाइक चाहिँ यहाँनिर छ, यहाँनिर धन्न यस्तो ठुलो छ त, यति धेरै गाडी बाइकहरू खस्छ यहाँनिर है। अनि यहाँनिर चाहिँ मैले बेकारमा राखेको कि, तर यहाँको धुलोहरू यहाँ बढालेर यताउता त्यहाँबाट फाल्दाखेरि चाहिँ डाइरेक्ट मेरो बाइकको तल पर्ने। अनि म चाहिँ अलिक सेफमा राखेको अरे कि खासमा, तर त्यस्तो नहुँदो रहेछ। यता राखेको भए बरु अलिक सफा हुन्थ्यो। अनि यता के राख्नु भनेर टक्क यहाँ राखेको त ढिल्लै ढिलो भइरहेछ। कति दिन भयो नि त मैले बाइक नकुदाएको, स्टोरी जाँदाखेरि पनि के गर्दा पनि के बाइक लिएर जानु भनेर चाहिँ बाइक यहीँ राखेर जान्छु, एक्लै छ र बाइकै कति माया लाग्छ साथीहरू। तर के गर्नु, सुरु सुरुमा भाग्नु भएन होइन, माया भन्ने कुरा आफ्नो साधनलाई कसरी गर्नुपर्छ भन्ने है। अनि त्यही भएर अहिले रिग्रेट हुँदैछ साथीहरू, माया चाहिँ गर्नुपर्दो रहेछ है आफ्नो साधनलाई, चिटिक्क बनाएर, राम्रो बनाएर, ह्यान्डसम बनाएर, ब्युटिफुल बनाएर हिँडाउनु पर्ने रहेछ। यस्तो लापरवाही गरेर अहिले बाइक सबै कोत्रिसकेको छ। अनि अहिले यस्तो भएपछि चाहिँ माया लाग्छ आफ्नो बाइकको। सो साथीहरू, यस्तो म जस्तो चाहिँ नहुनु होला है। लास्टै मल्की लागिरहेको छ कि अघि त तातो पानी तताएर अनि बाफ लिएको मैले, अनि बल्ल नाक खुलिरहेछ। अब चाहिँ गएको ल, म जान्छु, बाइक झिक्न पनि हुन्छ साथीहरू। साथीहरू, म चाहिँ बाहिर निस्किसकेको छु। अब यहाँदेखि उताको बाइक चलाउँदै गरेको भिडियो त बनाउन सक्दिनँ म। सो अब चाहिँ म जान्छु। अनि जानुभन्दा पहिला चाहिँ मैले ढोग्न पर्ने हुन्छ क्या, यसरी नभए त नजिक गए पनि टाढा गए पनि ढोग्न चाहिँ पर्ने हुन्छ साथीहरू, किनभने जे पनि हुनसक्छ, नजिकको यात्रा होस् या टाढाको यात्रा। अब चाहिँ म पुग्नलाई कति 15 मिनट लाग्छ होला, किनभने बाटो बिग्रेको छ नि त। सो अनि माइक छैन नि त, माइक नभएकोले गर्दा बोलेको सुनिँदैन होला जस्तो लागिरहेको छ मलाई चाहिँ। सो अब चाहिँ म जान्छु साथीहरू, यस्तो घाँटी जस्तो दुखिरहेको छ, अब गएर के हुन्छ फेरि होइन, खानपिन त्यस्तै हो। ल आजको ल। फाइनली साथीहरू, म चाहिँ भाटभटेनी आइसकेको छु दमकको। अनि देखिहाल्नु होला मेरो ब्यागको हालत, त्यो खालको खुट्टा ब्याग होइन, यस्तै हो। अब जुत्ता नभेटेपछि है। सब बहिनीहरू चाहिँ आइसकेको छ कि छैन कि दमकमै पुगिसक्यो, यहाँ आएर डुल्दैछ, थाहा छैन। उनीहरूलाई फोन गर्नुपर्ने हुन्छ। अनि म जान्छु। सो म चाहिँ बाइक अहिले यसरी 3 गियरमा 4 गियरमा होइन, जुन गियरमा कुदाइरहेको छु त्यही गियरमा रोक्दो रहेछु कि म त। यो बानी चाहिँ कहिले हटाउने, सम्झेको बेलामा त गियर घटाइहाल्छु, नभए प्रायः चाहिँ यसरी नै रोकिरहेको हुन्छु। अब चाहिँ जान्छु म। अनि आनन्द लागिरहेको छ मलाई आज धेरै पछि बाहिर निस्किनु पाउँदा एक्लै चिलमा होइन। सो अब म जान्छु यसरी। अब यहाँनिर हेलमेट छोडेर जान चाहिँ मलाई लास्टै माया लागिरहेको छ कि होइन। मलाई त बाइकभन्दा ज्यादा हेलमेटको माया लाग्छ कि भन्ने, अनि यो हेलमेट छोडेर जानै माया लाग्छ कि। अनि अब हेलमेट यत्तिकै छोडेर जानुपर्ने हुन्छ। मेरो दादा अङ्कलले राम्रोसँगले हेलमेट हेर्दैछ साथीहरू भनेर। गाइस, म चाहिँ बहिनी लिनु आउँदै हुनुहुन्छ। अनि ह्यान्डल त लक गर्नै पऱ्यो होइन। अब बाइक र
अहिले त लकलक त फेरि हिँड्ने कुरा पनि भएन। अनि बहिनी चाहिँ लिन आउँदैछ मलाई, अब कहाँनिर आउँदैछ है। जान्छु म अब भ्लग बनाउँदै आउँछु भनेको थिएँ, अब कता हो बाटो? कहाँ छ नि मेरो बहिनीहरू? ल अब यहाँदेखि उता त कपिराइट लाग्ने सम्भावना हुन्छ, सो नबोलिकन भिडियो बनाउँछु म चाहिँ। बहिनी चाहिँ यहाँ पर पर्खिरहेको छ मलाई होइन, हेर बाहिर म त बाहिरसम्म पनि लिन आउँछ होला भनेर यहीँ पो पर्खिरहेको रहेछ। फेरि बहिनी ज्वाइँ होइन, ज्वाइँ चाहिँ भर्खर युएसबाट आउनु भएको छ, अनि मलाई गिफ्ट ल्याइदिनु भएको छ भनेर देखाउँछु तपाईँहरूलाई म, मलाई चाहिँ के के गिफ्ट ल्याइदिनु भएको छ भनेर होइन।
तपाईँको फेस सानो देखिरहेको छ, यत्रो यति देखिरहेको छ क्यामेरा।
हेलो, बिरामी भएर होला नि त नि, के अरे मैले यहाँनिर भनिसकिसकेँ मलाई के के गिफ्ट ल्याइदिनु भएको छ भनेर। हेरौँ, भेट भइसकिसकेको छ हाम्रो है। ल अहिले चाहिँ म्युजिक लगाएको रहेन तर बोल्न पाएँ।
कपिराइट लाग्दैन।
नभए त जहिले म्युजिक लगाइरहेको हुन्छ नि त।
यता।
अनि ओ भेनाहरू होइन उता ट्रेकिङ जाने अरे, मेरो माइक साइक सबै बोकेर गएछ। अनि त्यसपछि त अनि मेरो भाइलाई लिएर गएछ, अनि उसको दाईहरू को जान आँटेको छन्।
साथी ए कहाँ
अनि हामी पोखरा जाने प्लान सक्सेस छ नि होइन? पोखरा जानुपर्छ है। त्यो चाहिँ के थियो भने नि, म त अस्ति जाने भनेको थियो, त्यो चाहिँ भिल्ला हो कि, अनि त्यो चाहिँ बुकिङ गरेर अनि आफै बनायो आफै खाने हो कि, अनि इन्जोय गर्ने डान्स गर्ने। त्यो म तिमीलाई
आफै बनायो, सबैजना अल्छीका अल्छी छन्, कसले बनाउने होला?
बनाउनु छ नि, त्यहाँ गएर यस्तो जाँगर चल्छ होला नि त हौ, कस्तो त्यो ठाउँ नै त्यस्तो छ नि त, राम्रो छ कि। त्यो म चाहिँ यति सामान बोकेर चाहिँ हिँड्दैछु अब ट्रली लिएर। अब के किन्नु होला, बहिनीहरूलाई चाहिँ उतै पर छोडिदिएको। अब म के किन्नु के किन्नु भइरहेछ। अब जिम पनि जोइन गर्न आँटेको छु नि त, अनि सो अब जिम जोइन गर्नको लागि त्यस्तो खानेकुरा त व्यवस्थापित गर्नै पर्ने हुन्छ। अब यसो ओट्सहरू चाहिँ लिएर ओट्स होइन, ओट्स चाहिँ खासै त्यतिखेरै लिउँला, पिनट जाम चाहिँ लिएर जानु पर्ला, अनि हल्का चक्लेटहरू लिएर जानु पऱ्यो म है। यहाँनिर चक्लेटको, मलाई फेरि खासै चक्लेट मन पर्दैन कि, म यस्तो खालको मान्छे हो, यस्तो खालको केटी हो, मलाई चक्लेटको इच्छा नै छैन त्यति धेरै। सो हामी त यस्तै हो नि ब्रो भने जस्तो के लिएर जाने होला। त्यही भएर यहाँ चाहिँ बेल्टको यो के अरे मेरो स्यान्डीको लागि बेल्ट भेटिहालेँ। सो अब म चाहिँ कुन लिउँ भनेर हेर्दैछु। यो कलर नाइस छ नि है, मलाई मन पऱ्यो कि यो लान पऱ्यो। अरू यस्तो त खाँदैन मेरो स्यान्डीले। यहाँ चाहिँ बहिनीहरू तर्सिँदैछ दाम सुनेर होइन, अनि मेरो पालो आउनै बाँकी छ। तर मेरो त त्यस्तो धेरै भगवान् 2000सम्म चाहिँ होस् है मेरो चाहिँ, त्यति भन्दैछु म।
तपाईँको हुन्छ, तर 2000 पुग्दैन होला।
पुग्छ होला नि, के थाहा, हेरौँ अब पुग्छ कि पुग्दैन त।
पुग्छ होला नि।
सी हामी चाहिँ आइपुगिसक्यौँ यहाँ खाजा खाने ठाउँमा पनि। अनि हामीले चाहिँ के के अर्डर गरेको छौँ भन्ने कुरा चाहिँ अहिले देखाउँछौँ होइन, त्यसको नाम नआउन पनि सक्छ हामीलाई फेरि ठ्याक्क लाएर, त्यही भएर अब हामी वेटिङ गरिरहेको छौँ खानेकुरालाई है। अनि यहाँनिर चाहिँ ओभर अफर लागिरहेको छ मोमोको, अनि मोमोको अफर हेर्न सक्नुहुन्छ यहाँनिर। 245को चाहिँ 99 रुपिस अन्ली मोमो अफर छ। अनि यो कुन खालको मोमो हो त्यो पनि चाखौँ न त भनेर हामीले चाहिँ अर्डर गरिरहेको छौँ।
तर हेर्दा चाहिँ राम्रो थियो, अघि त एकजना लगेको थियो कि कस्तो राम्रो थियो।
ए ल हेरौँ न त, अब आएपछि थाहा पाइहाल्छ, अनि खाएपछि पनि थाहा पाइहाल्छौँ हामी है त। अनि यहीँनिर छ केटाकेटी खेल्ने ठाउँ, अनि यता भाइ ज्वाइँ चाहिँ एकदम व्यस्त हुनुहुन्छ। अनि हामीले पानी अर्डर गऱ्यौँ,
पानी त अर्डर गरेको छैन, ड्रिङ्क्स त केही पनि छैन अर्डर गरेको साँच्चै।
ड्रिङ्क्स त खाँदैनौँ, त्यो नर्मल पानी मात्रै खाने हो। म त अफरवाला मोमो चाहिँ आइसकेको छ।
पानी झन्
अनि हेर्दा त एकदम क्रन्चीवाला देखिन्छ है। सो टेस्ट गरौँ कस्तो हुन्छ, तिमीले चाहिँ रिभ्यू भन ल। तातो होला? तातो छैन?
के गर्नु
मिठो छ? त्यसो भए 99 रुपिस हामीलाई के फाइदै हुन्छ।
खायो अब।
त्यसो भए त प्याकिङ गरेर लानुपर्छ है। म त त्यही सन्चो हुन्छ ल। मन चाहेको ल साथीहरू।
99 खानु त मिठो होला, मिठो छ कि खानु, मिठो छ साँच्चै।
अर्को खानेकुरा पनि आइसकेको छ यहाँनिर, चिकन रोल्स र यो के हो, के हो त्यो अर्को चाहिँ? Wings, wings. यो मोमोको नाम भनिदेऊ।
पेरी पेरी के भेरी भेरी मोमो, तर क्रन्ची मोमो चाहिँ भन्नु मिल्छ।
हाम्रो चाहिँ खानपिन सबै कुरा सिद्धिसक्यो अनि हामी सामान भट्टाभट झिक्न रेडी हुँदैछौँ। सामानको त कुरै नगरौँ, कति धेरै सामान हो। अब म यतिको चाहिँ हुनु पऱ्यो क्या होइन बहिनी, ज्वाइँलाई यत्रो धेरै पकाएर। अनि मेरो चाहिँ कहाँ छ? अब मेरो पालो आउँदैछ है, लिएर जाने हो। नभन्दा भन्दा यत्रो त भइहालेछ कि, यति त भइहालेछ कि, म त मरिगएँ नि। त्यही भएर छिटै गएर त्यहाँ एक घन्टा अगाडि नै गएर सपिङ गर्दै गर है भनेको त पर्खिया बसेको रहेछ। अनि आज चाहिँ स्याटरडे भएकोले गर्दा यतिको भिड छ यहाँ चाहिँ।
एक्लै जाने हामी नै देखाइदिउँ न यो पालि।
अनि यही त सजिलो होइन बाइकभन्दा, सामान यत्रो लिएपछि ल अब पर भेट हुन्छ हाम्रो चाहिँ है। म चाहिँ बाइकमा जानुपर्ने हुन्छ। सो मेरो बाइक चाहिँ हेरिरहेको होला मलाई। रुममा चाहिँ अब बाइकको अगाडि आइसकेको छ। अब फेरि पनि हामी उलाबारी गएर मेरो रुमबाट चाबी लिएर अनि स्टुडियो खोल्न पर्ने हुन्छ, किनभने त्यहाँ सामान राख्ने भएको छौँ हामी चाहिँ। अनि त्यो चाबी चाहिँ फेरि मसँग छैन कि, त्यही भएर अलिकति समस्या। अब चाबी लिएर बल्ल आउनुपर्ने हुन्छ कि। त साथीहरू म चाहिँ आइसकिसकेँ रुम है। अब चाहिँ आइसकेपछि मैले किन चाहिँ भिडियो बनाएको भन्दाखेरि सो मैले के के चाहिँ सामान लिएर आएको छु भनेर तपाईँहरूलाई देखाउनु त परिहाल्यो। सो त्यस्तो धेरै केही सामान त छैन। मेरो युएसबाट आएको गिफ्ट छ, ज्वाइँले ल्याइदिनु भएको यस प्याट्रिक टा प्यालेट। यो कलर सेड यही हो कि कुन हो भनेर चाहिँ कन्फ्युज भएँ, तर I think यही नै हो सायद कलर सेड, किनभने मलाई एकदमै मन परेको कलर सेड यो अनि ब्ल्याक पनि ओभर दामी होला पिगमेन्ट भनेर, किनभने यसको सबै नै राम्रो छ कि पिगमेन्टेसन, त्यो भएकोले गर्दाखेरि छैन। मिरर छ त, ओ यसमा मिरर छ है। कस्तो मैले टालेको के नदेखिने, मिरर होइन, मिरर जस्तो पनि नदेखिने, टालेको स्टिल जस्तो देखेको कि यो टाल्दाखेरि, त्यही भएर कि कस्तो कन्फ्युज भयो मिरर छ कि छैन भनेर। सो यो कलर अनि पिगमेन्टेसन चेक गरौँ। भए ब्ल्याक हेर न, यहाँ लाइट अँध्यारो भएर नि फेरि दामी छ कि। God, I'm so excited. Makeup artist त केही नै हेर होइन, बाहिरबाट कोही आउँदैछ भने lipstick, highlighter, blusher, bronzer, foundation यही मात्रै दिमागमा आउँछ है, अरू केही आउनु। लुगा सुगा यो अनि के अरे ब्यागहरू चाहिँ आफ्नै आफूले आँखाले हेरेर ल्याउन मनपर्छ नि त। मेकअप आर्टिस्टलाई चाहिने भनेको चाहिँ यही नै कुराहरू हुन्। कसैलाई केही गिफ्ट दिन इच्छा लाग्यो भने चाहिँ भ्यालेन्टाइन डेमा प्लिज गाइजहरू, बिहे गरिसकेको छु, त्यही पनि गिफ्ट दिनु चाहनुहुन्छ भने चाहिँ यो भन्नु अरे क्या। Oh my God, मार्छ मलाई त मेरो बुढाले। प्याट्रिक यो मेरो ड्रिम प्यालेट भइहाल्यो यो। अनि योभन्दा अरू अरू महँगो महँगो प्यालेटहरू पनि छ, तिनीहरू पनि ड्रिम प्यालेटै छ, तर अब अहिलेको लागि चाहिँ यति नै। अनि सो मैले चाहिँ यो ब्रोन्जर मगाएको छु होइन, ब्रोन्जर यो चाहिँ डिप वार्म हो। सो गाइज हेर्न सक्नुहुन्छ यसको कलर, वाउ के कस्तो दामी हो कि यो। तर यहाँ के भयो भन्दाखेरि मैले यसको फुल प्यालेटै मगाएको थिएँ कि, यो यसको बक्ससँगै मगाएको थिएँ होइन साथीहरू। बहिनीले मिस्टेकली यहाँनिर रिफिल रिचार्जवाला प्यालेट मगाउनु भएछ। सो मैले यो मात्रै पाएँ। अब यसको बक्स चाहिँ म कहाँ किन्नु क्या, टेन्सन त यहाँ छ कि। अब यति महँगोको यो किनिसकेपछि अब बक्स मात्रै म अब कहाँ किन्न जाने होला। अब किन्न पऱ्यो नि त, अब बक्स त पाइन्न, यो मात्रै पाइन्छ रिफिलको लागि त। सो अनि अब बक्स किन्नको लागि त मैले फुल प्यालेटै किन्न पर्ने हुन्छ हो। अब मैले अब फुलै किन्न पर्ने हुन्छ, यो सँगैको किन्न पर्ने हुन्छ कि। अनि यो किनेको के अर्थ भयो। त्यही पनि thank you so much, thank you very much बहिनी होइन, बहिनी ज्वाइँ है, यो मेरो लागि उहाँदेखि ल्याइदिनु भयो। ल्याएको छु मैले मेरो फ्यामिलीको लागि हो खानेकुरा बिस्कुट।
अब मलाई अब यो सामानहरू स्यान्डीको लागि चाहिँ यस्तो, म स्यान्डीको लागि अर्को पनि किनेको छु बेल्ट होइन, मलाई कस्तो मन परेर। अनि अब यो किनिसकेपछि के हुन्छ भने अब म कहिले घर जानु स्यान्डीलाई लगाइदिनु भन्ने हतार हुन्छ कि मलाई। अनि त्यसपछि स्याम्पू अनि यो तेल ओइल यो राम्रो छ भन्दै थियो बहिनीले, टाउकोमा मसाज गर्नको लागि नुहाउनुभन्दा अगाडि। सो अनि यो टोइलेटको लागि फ्रेसनर। सो यो त ओडोनिल भइहाल्यो टोइलेटको लागि। ए यो त नदेखाऊँ ल। अनि अरू के ल्याएको छु मैले, यो के भन्छ यसलाई, स्विट एन्ड सावर मसाला क्यान्डी। मलाई चाहिँ किन मन परेको भन्दाखेरि यसमा धेरै हेभी पिरो छैन नि त। सो पिरो नभएको, त्यस्तो धेरै पिरो नभएकोले गर्दाखेरि गुलियो गुलियो पिरो पिरो दामी छ क्या यसको पनि टेस्ट, त्यही भएर मन पऱ्यो मलाई यो चाहिँ। यस्तै किनेर आउने खालको केटी चाहिँ होइन है म, अस्ति चाखेको मात्रै थिएँ, त्यही भएर मन पऱ्यो। अनि यो चाहिँ ड्राई फ्रुट होइन। सो यो चाहिँ अब म काममा भएको बेलामा यसो एउटा एउटा टोकेर खानुहुन्छ, भोको पेट हुनभन्दा त भनेर मैले लिएर आएको। अनि मलाई मनपर्ने चक्लेट सबै झरेछ हौ, एउटा अलिकति खोलेर खाएको थिएँ। यो चाहिँ मजा आउँछ कि मलाई चाहिँ त्यो एकैचोटि गाम्रो गुम्लुङ्ग खाने कुरा भन्दा यसरी एउटा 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 यसरी स्वाद लिएर खान मनपर्छ कि। एकैचोटि गाम्रो गुम्लुङ खाएर सिद्धाउन मन पर्दैन नि त, सिद्धाएको मन पर्दैन क्या, म त्यो मिठो पनि लाग्दैन त्यस्तो। अनि यो चाहिँ सेन्टर फ्रुट, मुखलाई अलिक फ्रेस राख्नको लागि मैले किनेको यो चाहिँ। कहिलेकाहीँ यस्तो बोधो भएको हुन्छ, कहिलेकाहीँ हुन्छ नि अब त्यस्तै ब्रस गर्न नपाएको बेलामा के गर्न नपाएको बेलामा सुइगम चपाएर भए पनि यसो ब्रस गरेको फिल गर्न पाइन्छ। अनि यो पनि मैले तिनवटा किनेको, यो एउटा एउटा टोक्दै टोक्दै खानुहुन्छ नि। चक्लेटमा मलाई मन परेको भने यही हो, यही लिएर आएँ। त्यस्तो चक्लेटको यस्तो सोकिङ छैन कि म, त्यही भएर यति कुरा लिएर आएको छु मैले खानाको लागि यहाँ। अनि अब चाहिँ फेरि मेरो सपना मिस आउँदै हुनुहुन्छ है। धेरै पहिला हामी एकदम बिगिनर्स फेसमा चाहिँ हामी उ गर्थ्यौँ कि एउटा रुममा, अनि यसरी दिदीले चाहिँ मेकअप क्लासहरू गराउनुहुन्थ्यो। अब त्यो बिगिनर्स फेसमा चाहिँ अब एउटा रुममा, सानो रुममा ल्याएर अनि ऐना सैना राखेर अनि उसले चाहिँ क्लासहरू गराउँथ्यो। त्यो टाइममा चाहिँ हाम्रो सपना मिस आउनु भएको थियो सिक्नको लागि। सो उहाँ चाहिँ कुवेत गएर यसो त्यो उयसमा पार्लरमा कुवेत गएर अनि आउँदै नेपाल आइसक्नु भएको रहेछ। अनि त्यो चाहिँ खबर पाएर मैले चाहिँ नि हतार अब मलाई चाहिँ भेट्न अनिवार्य एनी how आउन पऱ्यो, आउँदै हुनुहुन्छ। अनि सो अहिले लिन जान्छु म साथीहरू। अनि तपाईँहरूलाई देखाउने छु मेरो सपना मिस कस्तो भएर आएको देखिन् होइन, कुवेतदेखि राम्रै भएर आएको होला। हुन त ऊ पहिलादेखि राम्रो थिएँ, राम्रो हुन्छ होला, यसो हेरौँ। साथीहरू होइन, अब म के चाहिँ भन्नु क्या, मेरो कस्तो, म कस्तो कस्तो विडम्बनामा परेँ म। के भयो भन्दाखेरि एक्लै सुत्नु बाध्य भएँ क्या आज म है। म एक्लै सुत्न एकदमै डराउँछु नि त, अनि एक्लै कहिले पनि नसुत्ने। अनि आज चाहिँ अब एक्लै सुत्नु पर्ने भयो। अनि बेला जहिले मसँग बस्ने स्टाफ बहिनी हुनुहुन्थ्यो, अनि अब अरू बेला त बुढा भइहाल्थ्यो। बुढा गएपछि चाहिँ स्टाफ बहिनी आएर मसँग सुत्नुहुन्थ्यो बेलुका बेलुका। स्टाफ बहिनी भाउजू बिरामी भएर हस्पिटल लानु भएको रहेछ, अनि त्यो गर्दाखेरि बहिनी उतै बस्न पर्ने भयो। अनि त्यसपछि अर्को मेरो मिस आउँदै हुनुहुन्थ्यो, उहाँसँग अब भनौँ न मिस भन्दा पनि अब मिस मिस भनेर बोलिरहेको साथी नै हो है, दुईजना मिस मिस भनेर अलिक कम्फर्टेबल हुन्छौँ। सो अनि उहाँलाई चाहिँ बोलाएको थिएँ मैले। अनि आउँदा आउँदै आधी बाटोमा आइपुग्दाखेरि मलाई त एकदम इमर्जेन्सी, मलाई त इमर्जेन्सी भयो, म त जान पर्ने भयो, फेरि घरै फर्किन पर्ने भयो भनेर भन्नुभयो कि। अनि के भयो भन्दाखेरि अब भाइले बिरामी भएछ एक्कासी, अनि भाइ बिरामी भएपछि कसैलाई पनि टेर्दैन, मै जानुपर्छ, सम्हाल्नुपर्छ, फेरि केही भयो भने भन्ने टाइपको अलिक डराउने खालको नै त्यो सिचुएसन रहेछ। अनि त्यो भएकोले गर्दाखेरि उहाँ पनि आइसकेको मान्छे, उलाबारीमा आइसकेको मान्छे फेरि फर्किनु भयो कि राति भइसकेको थियो है, 6 बज्न लागिसकेको थियो। अहिले त 6 बजी अँध्यारो नै हुन्छ नि त, लगभग अँध्यारो भइसक्न आँटेको हुन्छ। अनि त्यतिखेर फर्किनु भयो। अनि लास्टमा चाहिँ म एक्लै भएँ। अनि के गरेँ मैले एक्लै भएपछि मर्की लागेको बेलामा रामेन बनाएर खाँदैछु। अनि त्यसपछि तातो पानी साइडमा राखेर खाँदैछु साथीहरू। अब यस्तै हो रहेछ, लास्टमा एक्लै बस्नुपर्ने रहेछ। अब भोलि बिहानसम्म म कति कति बिम्जिन्छु होला क्या रातभरि म है। अनि बिम्जेपछि मलाई निन्द्रै आउँदैन। अनि त्यो भएकोले गर्दाखेरि के भएको त्यस्तो, मलाई रातभरि निन्द्रा आउँदैन, डर लाग्ने। अनि सो गाइज, आजको भिडियो चाहिँ यति नै रहेको छ।
अनि के कस्तो लाग्यो? धेरै पछि चाहिँ मैले यो भिडियो बनाएर हालिरहेको छु है। म अलिकति डेली डेली भ्लग हाल्नको लागि मेरो आफ्नो प्रोफेसनल छ, त्यो भएकोले गर्दा त्यसलाई पनि टाइम दिनुपर्ने हुन्छ। अनि म त्यसलाई पनि टाइम दिइरहेको छु है। अनि त्यसपछि एउटा कुरा चाहिँ भन्न मन लागिरहेको छ तपाईँहरूसँग। अनि त्यो कुरा चाहिँ तपाईँहरूसँग भनेर सेयर गरेर चाहिँ थाल्न पर्यो भनेर सोचिरहेको छु। Let's see अब के हुन्छ है साथीहरू। यो अर्कोचोटिको भ्लगमा म तपाईँलाई त्यो मैले भन्न लागेको कुरा भन्नेछु। अहिलेको आजको लागि चाहिँ यति नै रहेको छ साथीहरू। Bye bye.